नमस्ते, म विक्रम पवन परियार, घर रामेछाप बेथान। मैले वाचन गर्ने कविताको नाम हो म बाैलाह हुँ। कविता यसरी सुरु हुन्छ। भनिदिनु मलाई यो बाैलाह हो, भनिदिनु मलाई यो बाैलाह हो, बाैलाह भएर गाइरहेको छु जनताको गीत। म बाैलाह सिपाही कसरी मार्न सक्छु र निर्दोष जनता, माफ गर्नु सरकार, मैले मान्छे मार्न जागिर खाएको होइन। आँसुको प्रत्येक थोपामा पृथ्वी देख्छु, बगिरहेको खोलामा मेरा मरेका पुर्खाहरूको आवाज सुन्छु। पानीमा तैरिएको छाया पनि बाको जस्तै लाग्छ, जसले आफ्ना सन्तानहरूलाई जन्माए, हुर्काए, पढाए र शहीद बनाए। म बाैलाह न हुँ, आमाको काख यो पृथ्वी भन्दा पनि ठुलो लाग्छ। म बाैलाह न हुँ, आमाको काख यो पृथ्वी भन्दा पनि ठुलो लाग्छ। बाको काँध पहाड भन्दा पनि बलियो लाग्छ। मेरी श्रीमतीले लगाएको सिउँदोको सिन्दुर, औँसीको पूर्णिमा र दसैँको रातो टिका र नेताहरूले लगाउने अबिर वा प्रत्येक विजयीहरूलाई लगाइने अबिर शहीदहरूको रगत जस्तै लाग्छ। जब देश बोकेर हिँड्दा हिँड्दै गन्तव्यमा नपुग्दै ढलेका शहीदहरू सम्झन्छु, तब यो आँखा आँसुले भरिन्छ र परेलाहरूको बाँध मागेर बाहिरिन्छ आँसुको थोपा टप्प टप्प टप्प। फेरि नसम्झनु भन्छु, फेरि नसम्झु भन्छु, सम्झना बनेर आइदिन्छ दोरम्बाको हत्याकाण्ड। जब यो आँखै अगाडि सङ्गिनले, जब यो आँखै अगाडि सङ्गिनले आफ्नै जोडाको मुटु चुडालेको याद आउँछ, तब मेरो दुखिरहेको मुटुले चाल गर्न छोड्छ। जब म देश खोज्दै हिँडेको म बाैलाहको बाैलाह हड्डी बीच बाटोमै दुख्न थाल्छ, तब सम्झन्छु मेरो बेपत्ता भएको छोराको सपना। सम्झनु म बाैलाह हुँ, सपना देखिरहन्छु आफ्नै देशको। सम्झनु म बाैलाह हुँ, सपना देखिरहन्छु आफ्नै देशको। म त बाैलाह हुँ, इतिहास सम्झन्छु र बरबराउँदै हिँड्छु चोक चोकमा। ए सज्जन हो, हेर्नुहोस् त, त्यो शहीद गेटको टुप्पोमा उभिएको मान्छे, त्यो जो शहीदहरूको शिरमाथि शिरपेच लगाएको मान्छे छ। होइन, मैले बुझ्न नसकेको कुरा, शहीदभन्दा ठुलो राजा हुन्छ कि शहीदको बाआमा? सोध्छु, ढुङ्गा कसरी भगवान भयो र मान्छे कसरी पत्थर भयो? हुन त म बाैलाह हुँ, यस्ता प्रश्नहरू मनभित्र खेलिरहन्छन्। केही चिसा मान्छेहरूले हैकम चलाएको मेरो देशले खै कहिले देख्न पाउँछ सर्पको खुट्टा? म त्यही बाैलाह हुँ जसले आफ्नो आमाको काखमा निदाइरहेको छोरो देशलाई उपहार दियो। म मात्र तिम्रो बाैलाह हुँ, सत्य उकालिरहन्छु। सिंहदरबार परिसरमा के गरिरहेका छन् साँडेहरू? म बाैलाह शिर झुकाउनै जान्दिनँ। आँखाबाट टप्प चुहिन्छ आँसुको बेलुन जब देख्छु आकाशमा शहीदहरूको छाया। मैले तिमीले जस्तै देशको नक्सा बेचे जस्तो गरेर, मैले तिमीले जस्तै देशको नक्सा बेचे जस्तो गरेर कलिला नानीहरूको सपना बेच्न खोजिनँ। म त्यही बाैलाह सिपाही हुँ जो सधैँ शहीदहरूको मात्र सपना देखिरहन्छ, जो सधैँ शहीदहरूको मात्र सपना देखिरहन्छ। धन्यवाद।